बडा नमजा भयो यार। के भयो भने म अहिले कामको लन्चमा छु होइन, अनि आज चाहिँ लन्चमा मैले स्यान्डविच खाने सोचेको थिएँ। कि साँझ पनि हामीले डिनरको लागि चाहिँ स्यान्डविच नै खाएको थियौँ घरमै बनाएर, एकदम मिठो भएको थियो। अनि दुई तिनवटा त्यो बनहरू बचाएको थियो कि, त्यो ब्रेड हुन्छ नि, के हो के भन्छ त्यसलाई, अनि चिकनहरू पनि बचाएको थियो हेर्नुहोस् है। अनि मैले आज काममा त्यही लानु पऱ्यो भनेर टमाटर होइन, यो काँक्रो भयो, त्यस पछाडि यो हट सस भयो होइन, त्यसपछि अर्को मलाई मनपर्ने त्यो हट एन्ड स्विट यो के अरे सस पनि यसरी प्लास्टिकमा राखेर लिएर आएँ। अनि पुरा मजाले हिजो चाहिँ यो फ्राइड चिकन यहाँ छ होइन, यो पनि लिएर आएँ होइन। अनि मजाले खानु पऱ्यो भनेर आएको त अब यो स्यान्डविच खानलाई खासमा के चाहिन्छ भन्नु, यो बाहेक अरू के चाहिन्छ होला सोच्नुहोस् त। त्यो ब्रेड हुँदैन दुईतिरबाट राख्ने, त्यही ल्याउन बिर्सेछु। ओ my God, भर्खरै यसो यहाँ खोइ ब्रेड त छैन त्यहाँ बनाउनु पऱ्यो भनेको त फेरि कस्तो दिमागमा कस्तो नआएको भने यो सबै लिएर आएँ, यहाँ गाडीमा आउने बेलासम्म भित्रबाट ब्रेडको दिमागमै छैन कि छ होला भन्ने भयो झोलामा होइन, ब्रेड त छैन। अब के गर्ने त, अब यसलाई स्यान्डविच त त्यस्तै भयो। अब टमाटर यसरी खाने, बडा नमजा भयो यार। अब गर्न के सक्यो, अब यसलाई चाहिँ यसो गरेर यहीँ झार्ने चिकनमाथि, मेबी एक दुईवटा टमाटरहरू यहीँ राख्न मिल्छ होला माथिबाट, अनि यसलाई पनि यस्तो गर्न मिल्छ होला होइन। यसरी खाए त भयो नि त। ठिकै छ, के गर्ने अब। बिहानमा चाहिँ काममा ढिला उठ्दाखेरि काममा आउनको लागि जहिले पनि म त्यो लास्ट मोमेन्टमा मात्रै त्यो भागाभाग गर्ने मान्छे के, टाइमै हुँदैन मसँग उठेपछि, त्यही भएर बिर्सिरहेको हुन्छु। अब त्यस्तै भयो होला आज पनि, ठिकै छ।